नमस्कार, सत्ता सत्य र सङ्घर्षमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। यस कार्यक्रममा हामी देशमा भइरहेका विभिन्न गतिविधिको बारेमा विश्लेषण र छलफल गर्दै आइरहेका छौँ। विगतमा देशको अवस्था र आजको देशको अवस्था र भोलि बन्ने देशको बारेमा पनि हामी कुराकानी गर्दै आइरहेका छौँ। समग्र राजनीतिक, आर्थिक तथा सामाजिक विषयमा केन्द्रित रहेर हामी विभिन्न व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्दै आइरहेका छौँ। सरकारका गतिविधि, विभिन्न राजनीतिक दलका गतिविधिहरू बारे पनि हामी विश्लेषण गर्दै आइरहेका छौँ। र यससँगै रास्वपाको पहिलो महाधिवेशन सम्पन्न भएको छ। रास्वपाले चितवन महाधिवेशनबाट आफ्नो राजनीतिक सिद्धान्त, सामाजिक लोकतन्त्र र प्रतिस्पर्धात्मक उदार अर्थतन्त्रको कार्यदिशा पनि तय गरेको छ। र समग्र रास्वपाको जुन पहिलो ऐतिहासिक महाधिवेशन मानिएको थियो, यो महाधिवेशन सम्पन्न भएको छ र यो महाधिवेशन सम्पन्न भएसँगै विशेष त अब प्रदेश खारेजीको विषयले अहिले चर्चा पाएको छ। जुन रास्वपाले उठाएको प्रदेश खारेजी र स्थानीय तह समायोजनको विषय रहेको थियो र त्यसमा प्रदेश खारेजीको विषयले अहिले राजनीतिक बहस पैदा गरेको छ। पक्कै पनि अब प्रदेश खारेजी गर्दा देखिने संवैधानिक जटिलता सँगसँगै अन्य अब भौगोलिक जटिलता लगायत अहिले यो विषयमा चाहिँ राजनीतिक बहस सुरु भएको अवस्था छ। पक्कै पनि प्रदेश खारेज गर्ने विषयमा आम सहमति हुनुपर्ने, राष्ट्रिय सहमति हुनुपर्ने कुरा पनि विश्लेषकले भन्दै आइरहेको अवस्था छ। समग्र हामी रास्वपाको पहिलो महाधिवेशन र सरकारले गरिरहेका विभिन्न गतिविधि सँगसँगै अन्य राजनीतिक दलका गतिविधिको विषयमा पनि हामी कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग राजनीतिक विश्लेषक आनन्दराम पौडेल जोडिनु भएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
हजुर सर, म सुरुवातमा यो रास्वपाकै महाधिवेशनको कुराकानी जोड्छु, किनकि अब अहिले सबैले निकै चासोका साथ यो रास्वपाको पहिलो महाधिवेशनलाई लिएका थिए। पहिलो महाधिवेशन भएको हुनाले पनि यहाँले चाहिँ कसरी मूल्याङ्कन गर्नुभयो यो महाधिवेशनलाई चाहिँ?
अब यो महाधिवेशनमा पनि अब हाम्रो रवि लामिछानेले आफ्नो खुबी, आफ्नो क्षमता, आफ्नो दक्षता, आफ्नो बुद्धिमत्ता देखाउनु भयो। उहाँले चाहिँ त्यहाँ बोल्दाखेरिमा पनि एकदम उहाँको एकदम चाहिँ उच्च कोटिकै थियो उहाँले पनि सम्बोधन पनि। अनि त्यसपछि उहाँले चाहिँ पार्टीलाई अब यस्तो भएको थियो, पार्टी चाहिँ सुरुमा जसरी यो पार्टी सुरु भएको थियो त्यो सुरु हुँदाखेरिमा सबै चाहिँ म चाहिँ त्यसरी उहाँहरूले मान्छेहरू सबै त्यसरी कलेक्ट गर्नुभएको थियो, सेलेक्टिभ थियो, सबै चाहिँ कलेक्ट गर्नुभएको थियो मान्छेहरू। उहाँले चाहिँ देखेका बुझेका अब अलिकति उहाँको नजरमा परेका छानिएका मान्छेहरू भएको हुनाले त्यो पार्टी एकरूप हिसाबले चलिराखेको थियो।
हजुर
उहाँहरूको चाहिँ सबैको चाहिँ एउटा विचारहरू चाहिँ बोली व्यवहारहरू सबै एक नासले सबै एक भएर गइरहेका थियो, एउटा लयमा चलिरहेको थियो।
हजुर
अब तर अब के भयो त भन्नलाई भने यो चुनाव निर्वाचनको मुखैमा आएर हतार हतार फस्याङ फस्याङ एकदमै हतारमा हतारमा लतार जस्तै हतार हतारमा चाहिँ म चाहिँ त्यो जुन बालेन समूहहरूलाई प्रवेश गर्दाखेरि त निर्वाचनको मुखैमा त्यो गराउँदाखेरिमा अनि त्यो चाहिँ अब हामीलाई चाहिँ के लागिरहेको थियो भने अब यो 10तिरका 10 थरी मान्छेहरूको कलेक्सन भयो, यो पोलिटिकल पर्सन भन्दा पनि अब यिनीहरू अलिकति त्यस्तै त्यस्तै खालका मान्छेहरू छन्। अब अलिकति चाहिँ अब एउटा पोलिटिकल्ली चाहिँ म चाहिँ संस्कारित पनि नभएका छन्, पोलिटिकल कल्चर पनि नभएका छन्, विवेकशील पनि देखिँदैनन्, परिपक्वता पनि देखिँदैनन्, उत्ताउला देखिन्छन्, अलिकति उत्ताउला पनि छन्। अनि यस्ता खालका व्यक्तिहरूको एक्कासी हुलै बाँधेर भेलबाडी जस्तो चाहिँ जुन प्रवेश भयो त्यसले पार्टीलाई चाहिँ कति क्षति पुर्याउने होला, कसरी सम्हाल्ने होला, यो भेलबाडीलाई थाम्न सक्ने कसरी होला, कसरी म्यानेज गर्ने होला भन्ने हामीलाई चिन्ता थियो।
हजुर
चिन्ता थियो, ठुलो चिन्ता थियो, त्यो सानो होइन, ठुलो चिन्ता।
हजुर
अनि त्यहाँबाट तर यो अहिले अधिवेशनमा के देखियो भने अधिवेशनमा उहाँले त्यो सबैलाई चाहिँ म चाहिँ सम्झाउन सक्नुभयो, बुझाउन सक्नुभयो, ल्याउन सक्नुभयो, एक ठाउँमा ल्याएर एउटा ट्र्याकमा एउटा ढाँचामा ढाल्न, अब ढाँचा ढाल्न लागेको ढाँचामा अब ढालिने भए अब जस्तो अब हामीले ढाँचामा ढालिन्छन् भन्ने कुरामा अब हामी यकिन गर्न सक्ने अवस्था पो भयो त यता। त्यसले गर्दा यिनीहरू अब राजसभामा अब सबै एउटै लयमा, एउटै गतिमा, एउटै ट्र्याकमा, एकै सुरमा, एकै तालमा चाहिँ चल्छन् भन्ने कुरामा आश्वस्त गराउनु भयो उहाँले चाहिँ रवि लामिछानेजीले। नत्र भने 10तिर मुख फर्काएका, 10तिरका कलेक्सन, अब 10 दिशाका कता कताका कता कताकोहरूलाई यसरी ल्याएर एक ठाउँमा ल्याउनु भने ठुलो खुबी क्षमता हो।
हजुर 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 सर।
अब यो चाहिँ देखियो। त्यसले गर्दाखेरिमा उहाँलाई चाहिँ हामीले त
अब यो महाधिवेशनले चाहिँ पार्टीको संस्थागत विकासमा कस्तो सन्देश दियो त?
होइन, त्यही त यो हो नि त।
हजुर।
यसले चाहिँ कस्तो भन्नलाई भने जसरी यसरी चाहिँ वास्तवमा दफ्तरीहरूलाई कलेक्सन गरेर पनि ल्याएर एउटा चाहिँ ढाँचामा ढाल्न सक्नु, संस्कारित गर्न सक्नु, एउटै ट्र्याकमा ल्याउन सक्नु, एउटा गति र लयमा अगाडि बढाउन सक्नु भनेर सानो कुरो होइन। त्यसले गर्दाखेरिमा अब यो सम्भावना देखियो, नत्र भने हामीले त आश गरेका थिएनौँ।
हजुर।
किनभनेदेखि यहाँ किनभने यो बेलामा चाहिँ निर्वाचनको लगत्तै पनि हामीले हेरेका छौँ। निर्वाचनको लगत्तै पनि उनीहरूको चाहिँ बालेन समूहको चाहिँ तालसुर बेग्लै, उनीहरू अर्कै सुरमा, बालेन समूह अर्कैतिर, चाहिँ यो रास्वपा एकातिर, बालेन समूह अर्कैतिर। यो मिलन पनि कस्तो भनेदेखि बालेन समूह रास्वपाको मिलन भनेको पानीमाथि तेलको मिलन, पानीमाथि तेल मिसिएको जस्तो अवस्था थियो।
हजुर।
त्यो देखिराख्नु भएकै छ, क्रियाकलापले पनि देखाइराखेकै छ।
हजुर।
तपाईँको यहाँ हेर्नुहोस् न, तपाईँको चाहिँ म 22-25 दिन अगाडिको एउटा घटना सम्झनुहोस् तपाईँ।
हजुर।
22-25 दिन अगाडि तपाईँको के अरे क्याबिनेटको निर्णय सुनाउनको लागि गरिएको पत्रकार भेटघाटमा निर्णय सुनाइसकेपछि एउटा पत्रकारले सोधे, तपाईँहरूको पार्टी सभापति रवि लामिछानेजी भारत भ्रमणमा जाने रे भनेर सुन्दैछौँ भनेर चाहिँ भने त उहाँको खुसी हो, जान सक्नुहुन्छ, त्यो हामीलाई हाम्रो सरकारको विषय भएन भन्दै त्यसले त्यो सुस्मित पोखरेलले त्यहाँसम्मको छ, त्यहाँसम्मको स्थिति त थियो नि थियो।
हजुर।
अब चाहिँ अब बालेनजीको चाहिँ समूह चाहिँ वास्तवमा चाहिँ यो रास्वपाको चाहिँ मिलन, बालेनको समूहको रास्वपाको मिलन भनेको पानीमा तेलको मिलन जस्तो व्यवहार त्यस्तो देखिराखेको ठाउँमा अब अहिलेको अधिवेशनले अब एकै ठाउँमा ल्याएको, अब एकै ठाउँमा आएका, अब एकजुट भएर जान्छन् कि जस्तो, एक सुरतालमा चल्छन् कि जस्तो जुन देखियो त्यो ठुलो उपलब्धि हो।
हजुर हजुर हजुर। अब सर, जस्तो अब रास्वपाको महाधिवेशनमा अब धेरैले विशेष चासोका साथ हेरेका थिए। अब किनभने अब बहुमत नजिकको रास्वपा, त्यो सँगै अब सरकारको नेतृत्व गरिरहेको रास्वपा अब पहिलो महाधिवेशन थियो र यसलाई चाहिँ अब विभिन्न दृष्टिकोणबाट एउटा नेतृत्व परिवर्तन मात्र होइन, वैचारिक स्पष्टता लगायत अब भनौँ न नीति विधानमा अब सबैको ध्यान केन्द्रित रहेको थियो। अब यसले चाहिँ वैचारिक स्पष्टता दियो त रास्वपाले, त्यो सक्छ त?
होइन, वैचारिक स्पष्टताको कुरा जुन उठाइराखेका छन् त्यो उठाउनेहरू नै आफै अन्यलमा जस्तो लाग्यो मलाई। किनभनेदेखि योभन्दा अगाडि उहाँ तराईमा कहाँ सप्तरीमा कि कहाँ होइन, उसमा जलेश्वरमा चाहिँ उहाँहरूको चाहिँ जुन थियो उनीहरूको राष्ट्रिय भेला, त्यो त योभन्दा ठुलो थियो। त्यत्रो चाहिँ सम्पूर्ण भएभरका चाहिँ म कार्यकर्ताहरूको त त्यत्रो भेलामा चाहिँ म चाहिँ अब उनीहरू त्यहाँ 2 दिन त्यहाँ चाहिँ यसैमा छलफल भएको एउटा चाहिँ पोलिसी, एउटा राष्ट्रिय पोलिसी निर्माण गर्ने भनेर चाहिँ जुन तयार गरेको त्यसैमा छलफल भएर नीति निर्माण गरेको हो।
हजुर।
त्यसले यो त कति 2 वर्ष अगाडि नै हो, यो अगाडिकै कुरा हो, 2-2.5 वर्ष अगाडि। अब त्यो त्यसरी चाहिँ तय भएको नीति हामीले हेरेका थियौँ। र अर्को कुरा के छ भन्नलाई भनेदेखि अब बोल्दै पनि आएका थिएन। अब यसमा चाहिँ मतलब के छ भने अब नीतिगत कुराहरू पनि प्रष्ट रूपमा भन्दै आएका छन्। स्वर्णिम वाग्लेजी पनि बोल्दै आउनुभएको छ। अब चाहिँ मतलब यो पार्टीको चाहिँ नीतिको बारेमा प्रष्ट रूपमा भन्दै आउनुभएको छ उहाँहरूले।
हजुर।
अब त्यसले गर्दाखेरिमा र त्यही नै फेरि अब त्यसमा अलिकति थोर बहुत परिमार्जन भएर आयो अहिलेको अधिवेशनले त्यही नीतिलाई अनुमोदन गर्यो र अलिकति चाहिँ केही सामान्य चाहिँ फेरबदल संशोधन भयो होला, नत्र भने त्यही नै चाहिँ आएको छ।
हजुर।
त्यसले गर्दाखेरिमा उहाँहरू हजुर नीतिगत प्रष्टता।
अब सर, हजुर हजुर हजुर। अब यसमा चाहिँ अब अहिले अब मुख्य भनौँ न अब चासोका साथ हेरिएको चाहिँ प्रदेश खारेजीको प्रस्ताव हो। यसको भनौँ न राजनीतिक वृत्तमा चर्चा हुन सुरु भइसकेको अवस्था छ। यो रास्वपाले उठाएको प्रदेश खारेजीको विषय या यो प्रस्ताव चाहिँ कतिको व्यावहारिक देख्नुहुन्छ त?
अब यसमा दुईटा कुरा छ हेर्नुहोस्।
अब के छ भन्नलाई भने हामी जनताले उठाएको चाहिँ यो प्रदेश संरचनाको खारेजीको चाहिँ आवाज उठाउने चाहिँ हामी जनता हौँ, जनताले उठाउँदै आएको सुरुदेखि नै।
हजुर।
अब उहाँहरूले चाहिँ अब उहाँहरूले भन्दै आउनुभएको यो भनौँ न, अब चाहिँ 2-2.5 वर्ष अगाडि पोलिसी निर्माण भयो। अब हामीले उहाँहरूकै मुखारविन्दबाट सुन्दै पनि आएको, स्वर्णिम वाग्लेजीले पनि पटक पटक भन्नुभयो, अरूले पनि। अब उहाँहरूको चाहिँ भन्दै आएको कुरा चाहिँ के थियो भने प्रदेश सभाको चाहिँ खारेजी भनेको थिए उनीहरूले त, प्रदेश सभाको चाहिँ होइन, प्रदेश संरचनै खारेजको कुरा गरेनन्, प्रदेश संरचनाकै खारेजको कुरा गर्ने उठाउने चाहिँ हामी जनता हौँ, हामीहरूले।
हजुर हजुर।
उहाँहरूले चाहिँ प्रदेश सभाको मात्रै चाहिँ खारेजीको कुरा गर्नुभएको थियो। अब अहिलेको अधिवेशनले चाहिँ अब त्यसमा के परिमार्जन गरेको भएदेखि प्रदेश संरचना नै खारेज गर्ने चाहिँ म चाहिँ त्यहाँ प्रस्ताव पारित भएको भएदेखि अब त्यो चाहिँ अलिकति बुझ्न बाँकी रह्यो, नत्र भने उहाँहरूले भन्दै आएको चाहिँ त्यो हो, प्रदेश संरचना पुरै खारेज नभनेर प्रदेश सभाको मात्रै खारेजीको कुरा गर्नुभएको हो।
हजुर। हजुर।
र एउटा कुरा हाम्रो भन्ने हो, हामी जनताले त सुरुदेखि नै भन्दै आएको यो गलगाड हो, यो प्रदेश संरचना गलगाड हो, यो राष्ट्रको लागि आवश्यकै छैन, थामिन सक्नु। अब यहाँ चाहिँ हामी कहाँ एक त चाहिँ आय स्रोतै छैन, राष्ट्रिय आयमा सरकारको राष्ट्रिय चाहिँ कोषमा जम्मा चाहिँ 11 खरब मुस्किलले जम्मा हुने देशमा ए फरमाइसी संरचनाहरू 10 तारिक
हजुर। जस्तो सर अब जनताको पनि चाहना हो, अब रासपाको त पहिले पनि अब यसअघिको चुनावमा पनि रासपाले अब प्रदेशलाई समर्थन गरेको थिएन, आफ्नो भनौँ न उम्मेदवारै उठाएको थिएन। अब सबैलाई यो कुरा त अब प्रश्न नै छ नि त। अब यो प्रस्ताव गर्दा अहिले अब फेरि मधेसमा आगो बल्छ या थेग्न नसक्ने जनआन्दोलन हुन्छ भन्दै यस्ता अभिव्यक्ति पनि आइरहेका छन् नि त।
यसलाई चाहिँ जनमत सङ्ग्रहमा लग्दै हुन्छ नि त, जनमत सङ्ग्रहमा लैजानु, जनमत सङ्ग्रहमा लैजानु यो प्रदेश संरचना, अनि यो चाहिँ यो अर्को चाहिँ यो राजावादीहरूको आवाज छ चाहिँ मतलब यो पनि यसलाई पनि, अनि अर्को चाहिँ यो हिन्दू राष्ट्र फालेको विषय, तिनवटा विषयको चाहिँ सधैँभरि उठिरहने विवाद छ, यसलाई जनमत सङ्ग्रहबाट सेटल गराइदिनु भइहाल्यो नि, जनमत सङ्ग्रहबाट सेटल गराइदिनु।
हजुर। हजुर।
अनि त्यहाँ चाहिँ अब जनमत सङ्ग्रह जनताले नै गरिसकेपछि अब कसले आगो बाल्ने, जनताले नै चाहिँ म चाहिँ त्यसलाई एउटा सेटल गरिदिइसकेपछि होइन, अब जनताभन्दा माथि को त फेरि? त्यसले गर्दा जनमत सङ्ग्रह गराइदिनु त्यो तिनवटा विषय राखेर, एउटा चाहिँ म चाहिँ यो प्रदेश संरचना, एउटा चाहिँ हिन्दू राष्ट्र, एउटा चाहिँ म चाहिँ यो राजावादीहरूले चाहिँ राजालाई पनि स्पेस दिनु पऱ्यो भन्ने कुरा, यो तिनवटा कुरालाई चाहिँ जनमत सङ्ग्रह गराइदिनु।
हजुर।
त्यसो भएपछि अब यो तिनवटा विषय हो सधैँ उठिरहेको, सधैँभरि वर्षैभरि उठिरहेको, हप्तैभरि सुन्नु पर्ने, दिनदिनै सुन्नुपर्ने, यसलाई अनि एउटा सेटल त गरिदिनु पऱ्यो नि त, सेटल चाहिँ जनमत सङ्ग्रहबाट गरिदिनु भइहाल्यो नि।
हजुर हजुर। अब सर जस्तो अब यदि अब प्रदेश संरचना खारिज गर्दा चाहिँ अब यदि त्यो कार्यान्वयनमा आयो भने, प्रदेश संरचना खारिज भयो भने संविधान संशोधनको प्रक्रियामा चाहिँ अब कतिको जटिलता हुन सक्छ, या संविधानलाई चाहिँ कतिको धक्का लाग्न सक्छ?
अब यो के अरे अब धक्का दिनेहरू त तयार छँदैछन्, त्यो अहिले तपाईँले पनि भन्नुभयो आगो बाल्ने भनेर सधैँ तयार छन् उनीहरू। अब म के अरे उहाँहरू त सधैँ कराइराख्नु भएको छ, अस्ति भर्खर पनि उहाँले कराउनु भयो, अनि यो प्रदेशै टुक्राउने किसिमको चाहिँ सिके राउतजीहरू उहाँ लिएर हिँड्नु भएको थियो, उहाँहरू पुरै एक पिकेटिङमा देखा पर्नु भएको थियो एक महिना अगाडि, एक महिना पनि भएको छैन होला। अब चाहिँ सिके राउतजीहरूको समूह त्यस्तै महन्त ठाकुरजी त सधैँ भन्नुहुन्छ टुक्राइदिउँ, मधेस टुक्राइदिउँ। औपचारिक मिटिङमा चाहिँ म चाहिँ अब सर्वदलीय बैठकमा कहिले राष्ट्रपतिले बोलाएको सर्वदलीय बैठकमा उहाँ त्यो त्यही हो, उहाँले सधैँभरि हरेक सर्वदलीय बैठकमा उहाँले भन्ने त्यही मतलब के छ, मधेस टुक्राइदिउँ त भनेर कराउनुहुन्छ। अब यस्ताहरू त छन्।
हजुर।
अब त्यसले गर्दाखेरिमा अब यस्ताहरू अब त्यही मतलब के छ भने सधैँ उनीहरूले जानेकै त्यही टुक्राइदिउँ भनेर धम्की दिने, धम्क्याउने, तर्साउने, अब यो पनि एउटा आतङ्कको पर्याय बनिरहेको छ। अब त्यसले गर्दाखेरिमा यो संविधानबाट मात्रै संशोधन हुने त एउटा छँदैछ, संविधानबाटै संशोधन हुने हो, तर त्योभन्दा नि जनमत सङ्ग्रह नै गराइदियो भने यी टुक्राइदिउँ, मधेस टुक्राइदिउँ भन्नेहरू, आगो बाल्छु भन्नेहरूलाई चाहिँ
हजुर। अब जस्तो सर अब हजुर, अब संविधानकै कुरा छ नि त, अब संविधान संशोधनकै कुरा छ, अन्य विषयहरूमा पनि अब विभिन्न विमतिको कुराहरू छ, धेरै संविधान संशोधन गर्नुपर्ने, धेरै सुधार गर्नुपर्ने पनि अब एक थरीले भनिरहँदा चाहिँ अब यसमा चाहिँ अब कसरी सहमति जुटाउने त? यो यसको अन्तिम विकल्प भनेकै जनसङ्ग्रह हो।
होइन, यो जनमत सङ्ग्रह चाहिँ एउटा के छ भन्नलाई भने यो तिनवटा विषयको लागि चाहिँ जनमत सङ्ग्रह गरायो हुन्छ। अब अरू विषयहरू त अब के छ भने अलिअलि विमति त के चाहिँ हुँदैन।
हजुर।
तपाईँको घरमा 5जना 7जना अब चाहिँ परिवारमा चाहिँ परिवारका सदस्यहरू छन् भने अब काहीँ न काहीँ विमति त त्यो निस्किन्छ।
हजुर।
घरभित्र त 7 जनाको परिवारमा त निस्किन्छ, विमति निस्किन्छ, 10 जनाको परिवारमा त निस्किन्छ भने अब यत्रो चाहिँ म चाहिँ अब यिनीहरू त सधैँभरि न्यु खोज्नेहरू चाहिँ नेपालमा त सधैँभरि चाहिँ न्यु खोज्नेहरू विवेकहीनहरू बढी छन्, विवेकशील होइन विवेकहीनहरू चाहिँ बढी छन् र उत्ताउलाहरू बढी छन्, उच्छृङ्खलहरू बढी छन्।
हजुर। हजुर।
झन् नयाँ पुस्ताहरू त बढी नै उत्ताउलो र उच्छृङ्खल भएर पनि आएको छ, संस्कारित पनि छैन। अब त्यस्तो ठाउँमा त अब यसो गरिदिन्छु भन्दै न्यु खोज्दै चाहिँ कुइनो जोड्दै चाहिँ म चाहिँ आउने, होक्का गर्दै आउने हर्क साम्पाङजीहरू कतिवटा छन् नि त यो देशमा। हर्क साम्पाङहरूको सङ्ख्या पनि कम छैन होइन, त्यस्तै महेश बस्नेतजीहरूको सङ्ख्या पनि कम छैन। उनीहरूको त कामै त्यही गर्ने हो नि त, न्यु खोजिरहने, अत्तो थापिरहने।
हजुर।
त्यसले गर्दा यस्ताहरू हुन्छन्। अब त्यो चाहिँ त्यो भयो भन्दैमा अब हामी चाहिँ अब त्यस्ताहरूले गर्लान् न्यु खोज्लान् कि भन्दैमा हामी चाहिँ पाइलै नछारेर अगाडि नै नबढेर अब हामीले चाहिँ केही काममा चाहिँ हातै नहालेर त चाहिँ कसरी चाहिँ देश चल्ला र त्यो चाहिँ हामीले चाहिँ एउटा चाहिँ सही काम गर्नुपर्छ, सही निर्णय लिनुपर्छ, सही कदम चाल्नुपर्छ र त्यसलाई चाहिँ मतलब के छ भने अधिकांशको चाहिँ सहमति प्राप्त हुन्छ भने हर्क साम्पाङहरू जस्ता मान्छेहरू विचारबाट भइरहन्छ, निस्किरहन्छ।
हजुर, यो सङ्घीयताको अभ्यासलाई सुधार गर्ने विकल्प चाहिँ अब विशेष गरेर अब रासपासँगै जोडौँ मैले अब, किनकि सरकारमा पनि छ, बहुमत प्राप्त दल पनि हो। अब अन्तिम विकल्प भनेकै अब प्रदेश संरचना खारेज देख्नुहुन्छ?
यो प्रदेश संरचना अन्तिम होइन, यो चाहिँ म चाहिँ यो सुरुमै खारेज गर्नुपर्ने, अन्तिम विकल्प भन्दा नि सुरुमै खारेज गर्नुपर्ने। र यो चाहिँ यो त पहिले राख्नै नहुने, किन भन्नलाई भने यो चाहिँ राष्ट्रको आवश्यकता पनि थिएन, जनताको माग नै थिएन नि त।
यो
जनताको माग कहाँ थियो त चाहिँ यो प्रदेश संरचना? यो त चाहिँ साउथ ब्लक इन्डियाले लादेको हो नि, साउथ ब्लक इन्डियाले जबरजस्ती लादेर घुसाइदिएको हो त्यो।
हजुर हजुर।
यहाँ चाहिँ जनताको माग नै थिएन नि, राष्ट्रको आवश्यकता पनि हुँदै होइन नि त यो। त्यसले गर्दाखेरिमा अन्तिम होइन, सुरुमै खारेज हुनुपर्ने, यो अन्तिम विकल्प होइन, सुरुमै खारेज हुनुपर्ने विषय हो।
हजुर हजुर। हजुर हजुर। यो चाहिँ अब राष्ट्रले थेग्न नसक्ने संरचना हो।
बेकारको, फेरि बेकारको, व्यर्थको हो यो, फाल्नै पर्छ।
हजुर, यसले चाहिँ सङ्घीयता चाहिँ सुधार हुने आशा गर्न सकिने हो र?
सङ्घीयतामा चाहिँ होइन, हामीलाई त यो हाम्रो स्थानीय निकायहरू, स्थानीय सरकार, अब यो स्थानीय गाउँपालिका, नगरपालिका, स्थानीय सरकारलाई अझ अधिकार थपिदिनु, उसैलाई थपिदिनु, उसैलाई जिम्मेवार बनाउँदै जानु, उसलाई कामकाजी बनाउँदै जानु, अनि उही भए पुगिहाल्छ नि।
हजुर।
बरु 753मा चाहिँ अझ घटाउन सकिन्छ भने 700मा झार्नु, अब त्यो चाहिँ बरु चाहिँ कति मर्ज गर्न सकिने भए अझ मर्ज गर्नु। अब तर चाहिँ के छ भने यसलाई सुदृढ गर्ने, यसलाई कामकाजी बनाउने, यसलाई अझ चाहिँ बलियो बनाउने, यसलाई चाहिँ सक्रिय बनाउने, अब यसलाई चाहिँ म चाहिँ एउटा पुरा चाहिँ म चाहिँ अधिकार सम्पन्न, साधन सम्पन्न बनाउने। अब यसरी चाहिँ यसैलाई चाहिँ अगाडि बढाउँदै लग्यो, विकास गर्दै लग्यो भइहाल्यो, यसबाट काम भइहाल्छ नि सबै कुराहरू।
हजुर हजुर। अब प्रदेश खारेजीले चाहिँ सेवा प्रवाह र विकासमा चाहिँ कुनै पनि प्रभाव पर्दैन।
अब बिचमा यो घाँडो चाहिँ यो आवश्यकै होइन, कसैले खाँचो अहिलेसम्म सङ्घीयतातिर कुनै जनताहरूले पाइलो टेक्न गएको छ हेरे पनि छैन। त्यो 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 प्रदेश संरचनाका अफिसहरूमा त कुनै जनता, यो 3 करोड भन्छ नेपाली जनता, करिब करिब 3 करोड, त्यसमध्ये एउटा जनता पनि त्यो चाहिँ मतलब प्रदेश संरचनाको अफिसमा कामले गएको पनि छैन। जम्मै जान्छन् त ती चाहिँ मतलब
त्यसमा चाहिँ अब दलका कार्यकर्ताहरू।
उनीहरूलाई व्यवस्थापन गर्नलाई यो हेर्नुहोस्, तपाईँको चाहिँ यो स्थानीय सरकारकै कुरा गर्ने हो भने, विश्वमा कुनै पनि 2-3 वटा राष्ट्रमा भए मात्रै, नत्र भने तलब पनि खाँदैन, तलब पनि लिँदैन, तलबै छैन।
हजुर।
तब इन्डियामा हेर्नुहोस् न, त्यत्रा ग्राम पञ्चायतहरू कम छ, बाबा बाबा हजारौँ ग्राम पञ्चायतहरू छ, हजारौँ कति होला 10,000 होला ग्राम पञ्चायत इन्डियामा। तपाईँ खोइ त उनीहरू तलबै माग्दैन, तलबै खाँदैन। त्यो मात्रै होइन, अरू देशमा पनि हो, अरू देशमा पनि तलब खाँदैन स्थानीय सरकारले। अब यहाँ त हेर्नुहोस् त, यहाँ एउटा वडाध्यक्ष भए पुग्ने ठाउँमा चाहिँ अब वडा सदस्यहरू 4-4 वटा 5-5 वटा, अब यो अनावश्यक चाहिँ मतलब यो त फरमाइसी दरबन्दी पनि बढी भयो हेर्नुहोस् यो देशमा।
हजुर।
यो त 77 जिल्लामा जिल्ला समन्वय समिति भन्ने किन राखेको, के काम थियो? यो पनि काम थिएन, यो पनि काम थिएन। तपाईँको यो चाहिँ मतलब राष्ट्रिय मानव अधिकार आयोगलाई चाहिँ सक्रिय गराउनु, सुदृढ गराउनु, कामकाजी बनाउनु, यो जात जातका आयोग पनि आवश्यक छैन। तपाईँको चाहिँ मुस्लिम आयोग बनाउने हो भने क्रिस्चियन आयोग पनि बनाउनु नि त। त्यसो भए मुस्लिम आयोग बनाउनु भयो, क्रिस्चियन आयोग पनि बनाउनु पर्यो, बुद्धिस्ट आयोग पनि बनाउनु पर्यो। नाना थरी चाहिँ मतलब यो जात जातका आयोग आवश्यकै छैन। राष्ट्रिय मानव अधिकार आयोग भए पुग्छ। तपाईँको समानुपातिक दरबन्दी जम्मै उनीहरूका खल्तीका मान्छे, नेताका खल्तीका मान्छे भर्नलाई यो समानुपातिक दरबन्दी पनि खारेज गर्नुपर्छ, यो खारेज गर्नुपर्छ। यस्तो चाहिँ ठेक्नै नसक्ने एउटा चाहिँ मतलब जम्मा 11 खरब पुर्याउन सकेका छैन वार्षिक आय, जम्मा चाहिँ राष्ट्रको सर्वसञ्चित कोषमा, सरकारको कोषमा चाहिँ 11 खरब पुग्दैन। यहाँ चाहिँ 10 थरी चाहिँ मतलब यो फर्माइसी संरचना, फर्माइसी जम्मै फर्माइसी संरचना अनावश्यक चाहिँ गरेर आफ्नो कार्यकर्ताको व्यवस्थापन गर्नलाई, आफ्नो कार्यकर्ताको भर्ती केन्द्र बनाउनलाई जम्मै यसो गरेर जम्मै सकेका, देश लुट्नु लुटेका, दोहन गरेका बर्बाद गरिसके। त्यसले गर्दा यो फर्माइसी संरचनाहरू सबै खारेज गर्नु।
जस्तो सर, अब रास्वपालाई चाहिँ जति अपेक्षा गरेका थिए जनताले, अब परिवर्तनको चाहना जुन जनताको पुरा गर्नको निम्ति अहिले अब रास्वपाले या भनौँ न अब सरकारले चाहिँ संरचनागत रूपमा चाहिँ पूर्ण रूपमा परिवर्तन गर्नुपर्ने चाहिँ आवश्यक देख्नुहुन्छ, नभए चाहिँ अब विगतमा पनि सरकार फेरिए भन्ने जस्तै हुन्छ भन्दा चाहिँ अब मिल्छ कि मिल्दैन?
यो आवश्यक छ, आवश्यक छ। के मतलब धेरै कुराहरू चाहिँ किनभने हो भने अब उनीहरू चाहिँ वास्तवमा एक किसिमले भन्यो राष्ट्रको आवश्यकता अनुसार नै उनीहरू चाहिँ सही ट्र्याकमै गइरहेका छन्। सुशासन चाहिँ उनीहरूको पहिलो नम्बरको एजेन्डा, त्यसैमा चाहिँ पहिला अहिले यहाँ चाहिँ एक्सर्साइज भइरहेको छ, एक्जिक्युट भइरहेछ काम, त्यसैमा अगाडि बढिरहेका छन्। बहुत राम्रो छ, त्यो सही हो, गर्नुपर्ने। अब यहाँ स्थिति बसाल्नै पर्ने भएको थियो, जम्मै बेथिति भद्र गोलमा लगाएको थिए, पुरै मनपरी भइरहेको थियो, पुरै राष्ट्र दोहन र चाहिँ राष्ट्र भक्षण जम्मै चाहिँ ब्रह्मा लुट चलिरहेको थियो। अब यो चाहिँ बेथितिबाट थितिमा ल्याउनको लागि, ट्र्याकमा ल्याउनको लागि जुन प्रयास भइरहेको छ त्यो राम्रो छ र त्यसको लागि चाहिँ नि संरचनागत सुधारहरू पनि आवश्यक हुन्छ। यहाँ हेर्नुहोस्, अब तपाईँको के छ भन्नालाई पनि यो न्याय परिषदमा तपाईँको चाहिँ यो पार्टीका मान्छेहरू राजनीतिक अनुहारलाई निषेध गर्नुपर्छ त्यहाँ, किनभने त्यसले गर्नु नगर्नु गरिसकेको छ। त्यसले जम्मै पार्टीका चाहिँ झोलेहरूलाई चाहिँ न्यायाधीश हर न्यायाधीश भर्ना गरेर न्यायपालिका ध्वस्त बनाइदिइसकेको छ। त्यसले गर्दा न्यायपालिकामा यो अहिलेको चाहिँ संरचना ठ्याक्कै इन्टायरली सुधार गर्नुपर्ने छ। त्यस्तै अनावश्यक यहाँ चाहिँ तपाईँको हेर्नुहोस् त, यो चाहिँ म चाहिँ यो आरक्षण भनेको निरपेक्ष गरिबीको रेखामुनि रहेका विपन्नहरूलाई दिने आरक्षण लगेर जात जातका चाहिँ उनीहरूलाई दिइरहेको छ, सम्भ्रान्तहरूलाई जात जातको नाममा सम्भ्रान्तहरूलाई दिइरहेको छ। यो हेर्नुहोस् त, यो उल्टो काम भइरहेको छ, ठ्याक्कै उल्टो काम भइरहेको छ। निरपेक्ष गरिबीको रेखामुनि रहेका विपन्नहरूलाई दिने आरक्षण लगेर जात जातका नाममा सम्भ्रान्तहरूलाई दिइरहेका छ, उल्टो काम भइरहेको छ, बर्बादै गरिरहेका छन्। त्यसले गर्दाखेरिमा यस्ता कुराहरू जुन छ यो सबै चाहिँ म यो सुधार गर्नै पर्ने छ। अर्को कुरा के छ भन्नालाई पनि यो पार्टीगत चाहिँ नियुक्ति जम्मै हेर्नुहोस्, अख्तियारमा पार्टी भाग बन्न लागेको छ, पार्टीका झोलेहरू चाहिँ आयुक्त बनाएको छ, अनि कसरी हुन्छ? त्यसले गर्दाखेरिमा यहाँ धेरै कुराहरू चाहिँ यो गर्नै पर्ने छ जुन उनीहरूले चाहिँ अगाडि बढ्न लागेको ठाउँमा
हजुर हजुर। जस्तो सर, यो अन्तिममा अब सुशासन र भ्रष्टाचार नियन्त्रणमा सरकारले चालेको कदम पर्याप्त छ त? अब विगतमा यो झाँगिएको भ्रष्टाचार नियन्त्रण गर्नको लागि, सुशासन कायम गर्नको लागि यतिले पुग्छ त?
होइन, यतिले पुग्ने होइन। यहाँ त अब के छ भन्नालाई पनि उनीहरूले भर्खर हात हाल्दैछन्, संरचनागत सुधारमा त भएछ नि भर्खर हात हालिसकेकै छैन, त्यसमा त हात हाल्न लागेका छन् भर्खरै। हात हालिसकेपछि अब हामीले अलिकति यतिसम्म जानुपर्छ होला भनेर हामीले भनौँला। अहिले त अब उनीहरूको हात हाल्न लागेको भर्खर चाहिँ संविधान संशोधनको लागि सरसल्लाह सुझाव ल्याऊ भन्दै सरसल्लाह गर्दैछन्, सम्पत्ति शुद्धिकरणको पनि भर्खरै चाहिँ गर्दैछन् होइन, त्यसमा पनि सबै तथ्याङ्क कलेक्सन भइरहेछ अहिले।
हजुर। जस्तो सर, यसमा चाहिँ अलिकति सरकारको केही कमजोरी पनि देख्नुहुन्न यहाँले? अब जस्तो अब सुरुवातमा चाहिँ अब सरकार गठनकै दिन ओली र लेखकलाई पक्राउ गरियो, त्यसपछि अब छुट्नु पर्यो, अब त्यसपछि अहिले विष्णु पौडेललाई पक्राउ गरिएको छ, फेरि विष्णु पौडेललाई पनि अब कति अनुसन्धान गरेर के आधारमा पक्राउ गरिएको, भोलि कति दिनसम्म रहने, अब त्यसपछि अब
हो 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 यसो छ, तपाईँले जुन भन्नुभयो यो प्रश्न गहन प्रश्न उठाउनुभयो, धेरै गहकिलो प्रश्न हो यो। किन भन्नुहोला भनेदेखि उहाँहरूले सुरुमा चाहिँ शपथ ग्रहण गरेकै निर्णय गरेर रातारात चाहिँ जुन पक्राउ गरे, केपी ओलीहरूलाई पक्राउ गरे, पक्राउ गरेको कुराहरूमा चाहिँ पक्राउ गर्नुपर्ने मान्छेलाई चाहिँ पक्राउ गर्नुपर्ने मान्छेलाई पक्राउ गरे, तर अभियोग तयार गरेर, अभियोग पत्र तयार गरेर, अभियोजन तयार गरेर, आरोप पत्र तयार गरेर, सबै चाहिँ म चाहिँ रिसर्च गरेर, अनुसन्धान गरेर, सबै अनुसन्धान चाहिँ म चाहिँ त्यो छानबिन अनुसन्धान सबै सकेर तथ्य प्रमाणहरू पुरै कलेक्सन गरिसकेर अनि आफूलाई चाहिँ पुरा पक्का भइसकेपछि बलियो किसिमले मुद्दाहरू जुन अभियोग पत्र चाहिँ एकदम बलियो किसिमले अनि पो त्यो त्यहाँबाट जहाँ पर्ने ठाउँमा पूर्व तयारी नै नभइकन आलो काँचो हिसाबले जुन गरियो यो चाहिँ उनीहरूको कार्यशैलीमाथि गम्भीर प्रश्न उठेको छ। यो कार्यशैली उहाँहरूको चाहिँ म चाहिँ भटाभट लटालटो जति गर्न पनि अब मलाई गरिहालौँ।
अब फेरि अब ठुला ठुला काण्डहरू छन्, त्यसमा पनि यस्तै देखियो भने त फेरि अब भनौँ न कहाँ जनताले विश्वास गर्ने, कसरी विश्वास गर्ने जनताले?
हो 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 यसै गरी गयो भनेदेखि त वास्तवमा उनीहरूको कार्यशैलीकै कारणले, कार्य पद्धतिकै कारणले, एउटा चाहिँ भनौँ प्रक्रिया पुर्याउनु पर्ने कुराहरूमा प्रक्रिया नपुर्याएकै कारणले, पद्धतिसँग ढङ्गले नगएकै कारणले ड्यु प्रोसेसमा नगएकै मात्र कारणले भोलि यिनीहरू फेल भयो भने हाम्रो राष्ट्रको लागि ठुलो नोक्सान हुन्छ। त्यसले गर्दा तपाईँले उठाएको प्रश्न अत्यन्त गम्भीर प्रश्न उठाउनुभयो। यो चाहिँ वास्तवमा उनीहरूले गम्भीर भएर सोच्नुपर्ने, अहिले सोच्नुपर्ने कुरा छ। यो एकदम गम्भीर हुनुपर्ने विषय हो यो, किनभने हात हाल्नुभन्दा अगाडि पूर्व तयारी चाहिन्छ। पूर्व तयारी राम्रैसँग तयारी हुनुपर्छ। तपाईँको चाहिँ यो जुन केपी ओलीले हात हाल्ने दिन, म त्यो दिन पनि उहाँ उसमा थिएँ, एबी न्युज टेलिभिजनमा थिएँ र त्यो दिन पनि मैले भनेको थिएँ, त्यसै के अरे अनुसन्धान नगरिकन, छानबिन अनुसन्धान नगरिकन, अभियोग पत्र चाहिँ बलियोसँग चाहिँ अभियोग पत्र नबनाइकन, प्रमाणहरू नपुर्याइकन त्यत्तिकै चाहिँ हात हाल्यो भने यिनीहरू फेल हुन्छन् भनेर भनेको थिएँ मैले। यो कार्यशैली काम लाग्दैन भनेर त्यो बेला त्यही दिन बोलेको थिएँ। जुन दिन शपथ ग्रहण सकेर यिनीहरू हात हाल्दै थिए, त्यो सुनेर म त्यहाँ एबी न्युज टेलिभिजनको स्टुडियोमा थिएँ र त्यहाँको सुशील पाण्डेजीले यसरी गर्न लाग्यो भनेर उहाँले भनेपछि त्यो गलत हो भनेर भनेको थिएँ र यो अहिले पनि म भन्छु गलत हो। त्यो गलत गलत गर्न थाल्यो भनेदेखि यिनीहरू यही कारणले, यिनीहरूको कार्यशैलीकै कारणले यिनीहरू फेल होलान् भन्ने मलाई चिन्ता भइसक्यो।
हस् सर, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
दर्शकबिन, हामीले राजनीतिक विश्लेषक आनन्दराम पौडेलसँग समग्र पछिल्लो सरकारका गतिविधि, रास्वपाको महाधिवेशन लगायत विषयमा कुराकानी गर्यौं। यो कुराकानीसँगै आजको लागि सत्ता, सत्य र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।